皆さんこんにちは。今日は第32課の文法を勉強しましょう。आज लेसन 32 को ग्रामर अध्ययन गरौँ है। अब हामी लेसन 32 को ग्रामर चाहिँ खामो सिरिमासेन पढ्छौँ है। अब खामो सिरिमासेनको अर्थ के हो र खामो सिरिमासेनको अगाडि कुन फर्महरू आउँछ त्यसको बारेमा अध्ययन गर्छौँ। खामो सिरिमासेनको अगाडि पनि प्लेन फर्म नै आउनुपर्छ है। प्लेन फर्म प्लस खामो सिरिमासेन, जस्तै भर्बको प्लेन फर्म, त्यसपछि इएक्जेटिभको पनि प्लेन फर्म, अनि ना एक्जेटिभको पनि प्लेन फर्म, अनि नाउनको पनि प्लेन फर्म आउनुपर्छ, अनि प्लस तपाईले खामो सिरिमासेन गर्ने है। अनि खामो सिरिमासेनको प्लेन फर्म पनि के हो त? खामो सिरिनाई पनि हुन्छ। ओके, र ना एक्जेटिभ र नाउनको चाहिँ प्लेन फर्म के हो भने दा हो हैन। अब हामीले त्यो दालाई हटाएर तपाईले खामो सिरिमासेन जोड्ने है त है। नाउन र ना एक्जेटिभको दालाई हटाएर तपाईले प्लस खामो सिरिमासेन गर्नुपर्छ। ओके, यसमा थोरै फरक छ है। भनेको मतलब सबैको प्लेन फर्म हो है। प्लेन फर्म प्लस खामो सिरिमासेन गर्दा हुन्छ। ओके, अब खामो सिरिमासेनको अर्थ के हो भने खामो सिरिमासेन भनेको चाहिँ मेबी अथवा परह्याप्स है। नेपालीमा यसको के हुन्छ भने हुन पनि सक्छ अथवा हुन सक्छ, कुनै कुराहरू सम्भावना, यदि सम्भावनाहरू देखिन्छ भने मात्र तपाईले हुन सक्छ भन्ने मिनिङ बुझिन्छ। जस्तै भोलि पानी पर्न पनि सक्छ है, भोलि घाम लाग्न पनि सक्छ, जस्तै भोलि रामसान आउन पनि सक्छ है, रामसान नआउन पनि सक्छ है, र भोलि बिजी हुन सक्छ है, बिजी नहुन पनि सक्छ इत्यादि मिनिङहरू भन्ने बुझिन्छ। अब हामी खामो सिरिमासेनको वाक्यहरू उदाहरणहरू हेरौँ। अब प्लेन फर्म प्लस खामो सिरिमासेन है। प्लेन फर्म प्लस खामो सिरिमासेनको अर्थ डट हुन पनि सक्छ है, नहुन पनि सक्छ है त। खामो सिरिमासेनको अगाडि जहिले पनि प्लेन फर्म नै आउनुपर्छ है। यो खामो सिरिमासेन चाहिँ कुनै घटना घट्न सक्ने सम्भावनालाई व्यक्त गर्नुपर्दा प्रयोग हुन्छ है। यसले केही हुन सक्छ भन्ने अनुमान पनि व्यक्त गर्दछ। ओके, जस्तै यो चाहिँ धेस्यौभन्दा सम्भावना कम हुन्छ। यसको चाहिँ 50% देखि 55% सम्मको सम्भावना हुने देखिन्छ है, सम्भावना हुन्छ भने देस्यौको चाहिँ 80% सम्भावना हुने कामहरू देखिन्छ है। भनेको के हो भने अब खामो सिरिमासेन चाहिँ देशो भन्दा पनि यसको सम्भावना धेरै कम हुन्छ है। यसको सम्भावना चाहिँ धेरै कम है, हुन सक्ने कामहरू धेरै कम हुन्छ। ओके, अब यसको उदाहरण हेरौँ। प्लेन फर्म प्लस खामो सिरिमासेन है, प्लेन फर्म प्लस खामो सिरिमासेन है। अब यसले भन्छ आनो गाक्कौनो अर्योनो याचिन वा दौ देशका, ऊ त्यो स्कुलको होइन होस्टेलको भाडा कस्तो छ भन्यो है। अनि बीले भन्छ साइकिन आगातेरो खामो सिरिमासेन है, साइकिन आगातेरो खामो सिरिमासेन है। खामो सिरिमासेनको अगाडि के आएको छ भने आगातेरो है। आगातेरो भनेको प्लेन फर्म हो। आजकल चाहिँ भाडा बढेको हुन पनि सक्छ भन्ने मिनिङ बुझिन्छ है। अब अर्को पनि हेरौँ। यसले भन्छ आनो आपातोनो याचिन वा तोतेमो यासुई देस्ने है, ऊ त्यो अपार्टमेन्टको भाडा एकदमै सस्तो छ नि है भन्यो हैन। अनि बीले भन्छ हे नानीका मन्दाइगा आरु खामो सिरिमासेन, सायद केही समस्या हुन पनि सक्छ है। फेरि यसले भन्छ आनो आपातोनो याचिन वा तोतेमो यासुई देस्ने, ऊ त्यो अपार्टमेन्टको भाडा एकदमै सस्तो छ नि है। अनि बीले भन्छ हे नानीका मोन्दाई गा आरु खामो सिरिमासेन, सायद केही समस्या हुन पनि सक्छ है। यसरी नै हामीले खामो सिरिमासेनबाट कुराकानीहरू गर्न सकिन्छ। अब अर्को उदाहरण हेरौँ। खारेवा खाइस्याओ यामेरु खामो सिरिमासेन, उसले कम्पनी छोड्न पनि सक्छ। अर्को हेरौँ। खारेवा पार्टी नि कोनाई खामो सिरिमासेन, ऊ चाहिँ पार्टीमा नआउन पनि सक्छ है। खारेवा आसिता इसुगासी खामो सिरिमासेन, ऊ चाहिँ भोलि बिजी हुन पनि सक्छ हैन। अर्को छ खारेवा राइस्यो हिमा खामो सिरिमासेन, ऊ चाहिँ अर्को हप्ता फ्री हुन पनि सक्छ है। अर्को हेरौँ। खारेवा बेउकी खामो सिरिमासेन, ऊ चाहिँ बिरामी हुन पनि सक्छ, किनकि खामो सिरिमासेनको अगाडि जहिले पनि भर्बहरू सबै कुरा चाहिँ प्लेन फर्म नै आउँछ है। भर्ब, एडजेक्टिभ, ना एडजेक्टिभ हैन, त्यसपछि नाउनहरू चाहिँ प्लेन फर्म नै आउँछ। ज्या कोरेकारा खाइवा ओ सिमास्यौ, प्लेन फर्म प्लस खामो सिरिमासेन है त। अब यसले भन्छ मिचिगा खोन्दैमास्ने, बाटो जाम भएको छ है, बाटो जाम भएको छ नि है भन्यो हैन। अनि बीले भन्छ हे याकुसोकुनो जिखान नि मानि आवानाइ खामो सिरिमासेन कारा देनवा ओ खाकिमास्यौ भन्यो है। प्रतिज्ञाको समयमा नभ्याउन पनि सक्छ, त्यसैले फोन गरौँ। यहाँ के आएको छ भने यहाँ चाहिँ खामो सिरिमासेनको अगाडि प्लेन फर्म आएको छ है, जस्तै मानि आवानाइ है, मानि आवानाइ खामो सिरिमासेन छ है। अब अर्को रहेको छ हाचिजिनो देन्स्यानी मानि आवानाइ खामो सिरिमासेन कारा हासिरिमास्यौ, 8 बजेको ट्रेनमा समयमै नपुग्न सक्छ, त्यसैले दौडौँ है। अब अर्को रहेको छ आसितावा सामुई खामो सिरिमासेन कारा सेताओ मोत्तेकिमास, भोलि जाडो हुन सक्छ, त्यसैले स्वेटर बोकेर जान्छु है। खामो सिरिमासेनको अगाडि जहिले पनि प्लेन फर्म आउँछ है, प्लेन फर्म प्लस खामो सिरिमासेन। अब अर्को पनि हेरौँ। अब पढौँ हामी ताबुन है। ताबुन भनेको पर्ह्याप्स, प्रोब्याब्ली है, यसलाई नेपालीमा सायद भनेर भनिन्छ है। ताबुनको अर्थ सायद है। यो ताबुन चाहिँ ना एडजेक्टिभ र एडभर्ब हो है। यो चाहिँ ना विशेषण र क्रिया विशेषण हो है। जस्तै उदाहरण हेरौँ है। ताबुन खारेवा कुनाइ देशौ, सायद ऊ आउँदैन होला है। अर्को पनि हेरौँ। रामसान वा ताबुन नेतेरू, रामसान चाहिँ सायद सुतिरहेको होला है। अब अर्को हेरौँ। ताबुन आसिता वा आमे देशौ, सायद भोलि पानी पर्छ होला। अब अर्को पनि हेरौँ। ताबुन जिउगोफुन गुराई ओकुरेरु तो ओमैमास, सायद 15 मिनट जति ढिलो हुन्छ जस्तो लाग्छ। अब अर्को ताबुन मात हौगा इयोने, सायद पर्खाँदा चाहिँ राम्रो हुन्छ नि है। है ताबुन मात हौगा इयोने, ताबुन सायद पर्खाँदा चाहिँ राम्रो हुन्छ है। यसरी नै हामीले ताबुनको वाक्यहरू बनाउन सकिन्छ। अब जाउँ हामी अर्को प्याटर्न। अर्को पढौँ हामी मोसी खासीतारा है। मोसी खासीतारा भनेको चाहिँ पर चान्स अथवा मेबी है। यसको अर्थ उस्तै परे अथवा कतै है, सायद पनि हो है त। यसको अर्थ सायद पनि हो। यो चाहिँ एडभर्ब र एक्सप्रेसन हो है। यो चाहिँ एडभर्ब र एक्सप्रेसन हो है। अब यो मोसी खासीतारा चाहिँ प्राय जसो यसको अन्तिममा खामो सिरिमासेन आएर टुङ्गिन्छ है। मोसी खासीतारा प्लस खामो सिरिमासेन, अन्तिममा चाहिँ प्राय जसो खामो सिरिमासेन आउँछ। अब यसको उदाहरण हेरौँ। जस्तै मोसी खासितारा वातासी आसिता कुरु खामो सिरिमासेन, उस्तै परे म भोलि नआउनु पनि सक्छ है। अर्को रहेको छ मोसी खासितारा आसिता वा खाएते कोरारेरो खामो सिरिमासेन, उस्तै परे भोलि फर्केर आउन पनि सक्छ है। अर्को पनि हेरौँ। मोसी खासितारा खारेवा एकिदे इमामो मातेरु खामो सिरेनाई हैन, सायद ऊ चाहिँ एकीबाट अहिले पनि पर्खिरहेको हुन पनि सक्छ है। खामो सिरेमासेनको चाहिँ प्लेन फर्म खामो सिरेनाई पनि हुन्छ। यसरी नै हामीले मोसी खासिताराको विभिन्न वाक्यहरू बनाउन सकिन्छ। अब पढौँ हामी अर्को कित्तो है। कित्तो भनेको चाहिँ स्योरली, सर्टेनली है। यसको नेपालीमा पक्का, पक्कै, अवश्य नै भन्ने मिनिङ बुझिन्छ है। यो चाहिँ कुनै कार्य वा निर्णयहरूमा सम्भावना धेरै हुँदा प्रयोग हुन्छ र यो चाहिँ कुनै कुरा कुनै कामहरू चाहिँ 100% नजिकमा पुग्दा है, 100% को नजिकमा पुग्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पल, कुनै काम चाहिँ 100% नै हो भन्न खोज्ने बेलामा चाहिँ यो प्रयोग गर्न सकिन्छ। जस्तो इक्जाम्पल हेरौँ। जस्तै खारे वा कित्तो किमास्यो, ऊ पक्कै आउँछ है, ऊ चाहिँ पक्कै आउँछ नि, यसरी है त। अर्को पनि हेरौँ। खारे वा कित्तो सेइको सुरु, ऊ पक्कै सफल हुनेछ है, उसले पक्कै सफल गर्नेछ, सफल गर्छ पनि हुन्छ है। अर्को पनि हेरौँ। खारे वा कित्तो सिकेनी गौकाको सुरु, ऊ चाहिँ पक्कै इक्जाममा पास गर्छ है, पक्कै इक्जाममा पास गर्छ। यसरी नै हामीले कुराकानी गर्न सकिन्छ। अब अर्को इक्जाम्पल हेरौँ। खारे वा कित्तो वारुई हितो देवा नाइ, ऊ चाहिँ पक्कै खराब मान्छे होइन। अर्को रहेको छ कित्तो सान्जिनी खिते कुदासाई, अवश्य 3 बजे आउनुहोस् है। अर्को रहेको छ आनातानो खेखाकुवा कित्तो सेइको सिमास, तपाईको योजना अवश्य सफल हुनेछ है, अवश्य नै सफल हुन्छ। अर्को इक्जाम्पल रहेको छ खारे वा आसिता कित्तो कुरुतो उमाइमास, खारे वा आसिता खित्तो कुरुतो उमाइमास, ऊ चाहिँ भोलि पक्का आउँछ जस्तो लाग्छ है, ऊ चाहिँ भोलि पक्का आउँछ जस्तो लाग्छ है। यसरी नै हामीले खित्तोको वाक्यहरू बनाउन सकिन्छ। आजलाई यति नै। यदि तपाईलाई यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। मिनासान आरिगातो गोजाइमासु। माता ने। सायोनारा।